नमस्कार साथीहरू, आज म एउटा नयाँ भिडियो राखिरहेको छु। जुन भिडियो चाहिँ त्यो अगाडिको भिडियोकै कन्टिन्यू नै हो भनौँ न। अघिल्लो भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि त्योभन्दा अघिल्लो भिडियोमा जब हावा लाग्छ अथवा हावाको दिशा सही हुन्छ, हावा मजाले लाग्न थालिसके पछाडि, यसको मतलब नेप्से चल्न थालिसके पछाडि मात्र हामी स्टक किन्नुपर्छ भन्ने थियो। अनि अर्को भिडियोमा चाहिँ के थियो भन्दाखेरि जस्तो मैले गोङ्गबु बस पार्कको उदाहरण दिएको थिएँ। गोङ्गबु बस पार्कमा जब दसैँ लाग्छ त्यसपछि मान्छेको पनि चहलपहल हुन्छ, गाडी पनि हजारौँको सङ्ख्यामा चाहिँ यता जाने उता जाने हुन्छन् होइन। भने जस्तै दसैँ लाग्नु भने मतलब नेप्से चल्न सुरु गर्नु हो है। त्यसपछि स्टकहरू के हुन्छन् सबै बुलिस हुन थाल्छन्। गाडी भने जस्तै बजारमा यता जाने उता जाने गाडीहरू धेरै हुन्छन् र चहलपहल पनि बढ्छ होइन। जस्तो स्टक किन्ने अथवा गाडी चढ्न खोज्ने मान्छेहरू पनि पाइन्छ धेरै। गाउँमा मात्र पाइँदैन, बालाजु चोकमा पनि पाइन्छ, स्वयंमा पनि त्यत्तिकै मान्छे हुनुहुन्छ, कलङ्की चोकमा पनि त्यत्तिकै मान्छे हुनुहुन्छ, अथवा नौबिसे गयो जताततै चाहिँ मान्छे नै मान्छे हुनुहुन्छ। भनेपछि जहाँ जुन स्टेसन पुग्यो त्यहीँ त्यहीँ लेभलमा चाहिँ मान्छेहरूले बाई गर्ने मान्छेहरू हुनुहुन्छ है। भने जस्तै तपाईँले एउटा सामान्य कुरा सम्झिनु, स्टक एकचोटि यसरी सिधा जस्तो गोङ्गो बस पार्कबाट निस्क्यो, बाहिर निस्क्यो, एक ठाउँ जहाँ अडिन्छ नि, अडिन्छ भन्ने मतलब स्वयंमा गएर अड्यो अरे मानौ, त्यहाँबाट टन्न मान्छे हुनुहुन्छ, तुरुन्तै माथि गइहाल्छ। त्यसपछि फेरि कलङ्कीमा पुग्यो, कलङ्कीमा पनि एकछिन बस्छ, बस्ने बेलामा त्यहाँ पनि टन्नै प्यासेन्जर छ, फेरि गइहाल्छ है। एवं अगाडि बढ्छ। भनेपछि नेप्से चलिरहेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि सबै स्टकहरू जान्छ कि, किन भन्दाखेरि जहाँ जाने कस्टमरहरू पनि पाइन्छ है। अब जुन जुन गाडी पाए त्यही त्यही चढ्ने मान्छेहरू पनि हुन्छ, किनकि कसैले चाहिँ डडेलधुरासम्म जानु छ भने डडेलधुरासम्म एकैचोटि गाडी पाइएन भने पनि उहाँ मुगलिनसम्म जाने, त्यहाँबाट अर्को चढ्ने भनेर पनि हुन्छ होइन। अनि त्यहाँबाट अब फेरि अगाडि सिटहरू नपाइएला भनेर जुनमा पनि चढ्ने स्थितिहरू पनि आउँछ है। त्यस्तै गरी दसैँ लाग्यो भनेपछि हावा लाग्यो, दसैँ लाग्यो अथवा चाहिँ नेप्से चल्यो भनिसकेपछि सबै स्टक चल्नुको कारण यही नै हो। चाहे कमजोर खालका स्टक हुन्छन् नि, जुन चाहिँ कच्चा गाडीहरू हुन्छन्, नराम्रो गाडीमा पनि मान्छे हुन्छ, राम्रो राम्रो एकदमै सिट भएको एकदम सोफा सिट स्टाइलको गाडीहरूमा पनि गाडीमा पनि टन्न प्यासेन्जर हुन्छन् है। भनेपछि जुन पनि चल्छ हो। भनेपछि मैले हिजो एउटा केही कुरा पनि गरेको थिएँ भन्दाखेरि तपाईँहरूलाई स्टक किन्नु छ भने त्यस्तो बेलामा किन्ने हो जब चाहिँ गाडी चल्न सुरु गर्छ कि। भनेपछि हामीलाई त्यो बेला सेफ हुन्छ, त्यो बेलामा चाहिँ गाडी चढ्यौँ भने त्यसले त्यति धोका दिँदैन, ए गइहाल्छ त्यो, ए गए पनि धेरै कुनै एउटा स्टेसनमा धेरै बेर बस्दा पनि बस्दैन, किनकि उसलाई भ्याइ नभ्याइ हुन्छ, धेरै बेर बस्दैन है। जस्तो नेप्से नचलेको बेलामा अरू बेलामा भनेको तपाईँको कुनै स्टेसनमा गए पनि लामो समयसम्म बस्ने होइन, चिया नास्ताको लागि लामो समयसम्म बस्ने, प्यासेन्जर नभएपछि प्यासेन्जर अर्को प्यासेन्जर नपाउन्जेलसम्म बसिराख्ने हुन्छ। तर त्यस्तो स्थितिमा के हुन्छ भन्दाखेरि प्यासेन्जर टन्न हुने भएको भएर हुँदैन। भनेपछि स्टक किन्ने मान्छेहरू पनि त्यो बेलामा मारामार हुनुहुन्छ, जति पनि पाउनुहुन्छ है। भनेपछि त्यो स्टक त्यति वेट गरेर बस्दैन, त्यो भागिहाल्छ कि, गाडी चढ्नुहुन्छ भागिहाल्छ है। र कसैले अब नयाँ प्यासेन्जर बस्नको लागि चाहिँ पुरानो सिट कसैले छोड्नु पर्यो, अनि त्यो ओर्लिने पनि मान्छेहरू टन्न पाइन्छ क्या, ठाउँ ठाउँमा ओर्लिने उक्लिने ओर्लिने उक्लिने प्यासेन्जरहरू पाइन्छ। भनेपछि स्टकमा पनि त्यस्तै किन्ने बेच्ने किन्ने बेच्ने मारामार पाइन्छ। भनेपछि त्यो स्टक लामो दूरी पनि तय गर्छ है। हो, यसरी चाहिँ यात्रा अगाडि बढ्छ। मैले हिजो कलङ्कीसम्म किन धेरै बेरसम्म बस्छ, कसरी बस्छ भनेर भनेको थिएँ है। अब त्यसरी जस्तो तपाईँको अब कमजोर दिल भएको मान्छेहरू चाहिँ लामो यात्रा गर्न सक्नुहुन्न होइन, उहाँहरूलाई वाकवाकी आउँछ, के हुन्छ है, अनेक हुन्छ, अनि अब म सक्दिनँ सक्दिनँ भनेर ओर्लिन्छ छिटछिटै। भनेपछि स्टकमा पनि लामो समयसम्म जाने रहेछ, अलि टाढै जाने रहेछ भने पनि कतिपय मान्छेहरू चाहिँ त्यो सक्नुहुन्न त्यो, किन भन्दाखेरि त्यो स्टक होल्ड गरेर राख्न सक्नुहुन्न। हामीहरूलाई कस्तो हुन्छ भन्दाखेरि हामीले कमाउँदा पनि कमाउन नसक्ने कारण त्यही नै हो, किन भन्दाखेरि हामीले होल्ड गरेर राख्नै सक्दैनौँ कि। हामीले धेरै पैसा आउन थालेपछि हामीले हाम्रो दिमागले पनि थेक्दैन। त्यही भएर घाटामा त हामी त्यसै सहेर बस्छौँ, तर धेरै नाफा हुन थाल्यो भने फेरि पछि पछि नाफा पनि शङ्का हुन थाल्छ कि हामीलाई, किन त यत्रो गइसक्यो, 2 गुणा 3 गुणा भइसक्यो, अब त जाँदैन कि, अब त जाँदैन कि, 2 गुणा भइसक्यो भने अब जाँदैन कि। फेरि कस्तो भन्दाखेरि एकैचोटि गएको गइ गर्ने होइन नि त, जान्छ फेरि फर्किन्छ अलिअलि, फेरि जान्छ रोकिन्छ फर्किन्छ गर्दाखेरि त्यो बिचमा चाहिँ कतिपयले मन थाम्नै सक्नुहुन्न र उहाँले ठाउँ ठाउँमा ओर्लिनुहुन्छ है। त्यही भएर जस्तो नि अब गोङ्गोबाट छुटेको गाडी डडेलधुरासम्म जाँदै थियो है, कुनै राम्रो स्टक भनौँ न, गाडी राम्रो थियो, स्टक राम्रो थियो, डडेलधुरासम्म जाँदै थियो भने तर धेरैजना कस्टमरहरू के हुन्छ भने नारायणघाटतिर गएर ओर्लिनुहुन्छ। किनभने नारायणघाटभन्दा उता अब नारायणघाट जानुभन्दा अगाडि एकचोटि मुगलिन पुग्छ, फेरि नौबिसेसम्मै फर्किन सक्छ, फेरि नारायणघाट पुग्छ होइन, फेरि मलेखुमा रोकिन्छ, फेरि यताउता जाने आते जाते हुँदाखेरि उहाँहरूले चाहिँ अब यो अहिले नारायणघाटसम्म आइसक्यो, यहीँ नै ओर्लिउँ, अब यो धेरै टाढा जाला छैन, घरि आउने घरि जाने गरिरहेको छ भनेर ओर्लिन्छ। तर आखिर गाडी त्यो नलपरासी भएर हुँदै फेरि उहाँ डडेलधुरासम्मै पुग्ने हुन्छ। अनि पछि मात्र उहाँहरूलाई थाहा हुन्छ, ओहो यो बेकारबाट बेकारमा गाडीमा ओर्लेको भनेर। कतिपयले चाहिँ हुँदाहुँदै खान सक्ने पनि त्यो खानको लागि पनि एउटा हिम्मत चाहिन्छ कि है। जस्तो घाटामा त सहने कुरा हुँदै भयो, कतिपयले सहनुहुन्छ, धेरै जसोले वेटै गरेर बस्नुहुन्छ, तर नाफामा पनि वेट गरेर बस्ने क्षमता चाहिँ विकास हुनुपर्छ। हो, मैले भिडियोहरू यसैको लागि बनाएको, यो साइकोलोजिकली एकदम प्रिपेयर हुनुपर्छ। हामी कमाउनु नसक्ने कारण त्यही नै हो, गुमाउँदा पनि धेरै लस हुने, रोकेको रोके वेट गरेको गरेको कारणले धेरै लस हुन्छ। अनि नाफा हुने रहेछ भने पनि त्यो नाफा खानै सकिँदैन, पुरा नाफै लिन सकिँदैन कि बिचमै बिचमै चाहिँ हामीले ओर्लिने हाम्रो बानी हुन्छ। भनेपछि त्यो दिमाग त्यति तयारै हुँदैन, त्यो केही लिमिटेड मान्छेहरूको मात्र त्यस्तो तयार हुन्छ। त्यही भएर त त्यही मान्छेहरूले अलिकति बढी आम्दानी गर्न सक्नुहुने कारण त्यही हो है। मान्छेको आफ्नो क्यापेसिटीमा भर पर्छ। हो, त्यसरी चाहिँ मैले भन्नु खोजेँ, या स्टक किन्ने एउटा कुरा भयो होइन, र ओर्लिने एउटा कुरा भयो। किन्दाखेरि कतिखेर किन्ने, के गर्ने किन्ने भन्ने त्यो बेला पनि कन्फ्युज हुन्छ। मैले हिजो उदाहरणबाट भने तपाईँहरूले बुझ्नु पनि भयो होला। त्यसपछि त्यो किसिमले चाहिँ चढ्ने हो र हाम्रो यात्रा अगाडि बढाउने हो है। र अब हामी ठाउँमा नपुगेसम्म ओर्लिनु पनि हुँदैन फेरि। जस्तो नि मैले अब तपाईँहरूलाई एउटा उत्रिने कुरा पनि भन्दैछु है, अब यो एकदम महत्त्वपूर्ण कुरा छ होइन। मार्केटमा इन्ट्री गर्ने एउटा कुरा भयो, एक्जिट गर्ने एउटा कुरा हुन्छ। कस्तो भन्दाखेरि तपाईँले अब गङ्गौबाट छुटेको गाडी हामीले बालाजुमा लिन सकेनौँ, अलिकति महँगो तिरेर बरु हामी कलङ्कीमा लिन्छौँ होइन, त्यहाँबाट यात्रा सुरु गर्छौँ अनि फेरि जान्छ, त्यो नौबिसेमा पुग्छ, अब फेरि चिया नास्ता गर्छ, त्यहीँ पनि 1-2 महिना अथवा 7-8 हप्ता 2-4 महिना पनि लाउन सक्छ होइन। अनि फेरि त्यो के हुन्छ भन्दाखेरि लामो समयसम्म त्यहाँ अड्किन्छ। जस्तो नि जो मान्छे कलङ्कीबाट चढ्नु भएको छ उहाँहरूलाई त घाटा त छैन नि त होइन। गाडीमा गएपछि नौबिसे पुग्यो, नौबिसे पुगेर त्यहाँ 3-4 महिनासम्म वेट गऱ्यो भने पनि उहाँलाई घाटा त छैन नि। तर फेरि के हुन्छ, गाडी अब 3-4 महिनापछि अथवा 1-2 हप्तापछि कुनै चाँडै हुनसक्छ, कुनै 1-2 महिना लाउन सक्छ। त्यो गाडी के हुन्छ भन्दाखेरि उता मलेखोतिर जाला, अब अलिकति बढी कमाइ होला भन्ने सोच हुन्छ होइन। तर फेरि त्यो फर्केर 2-3 महिना पनि लाउँछ, फेरि फर्केर त्यो कलङ्कीतिर आउनु खोज्छ। एकचोटि त्यसलाई त्यो कलङ्की आउँछ, किनकि उसलाई टेस्ट लिनु छ क्या सबैको। त्यहाँ फेरि के खबर आउँछ भन्दा ड्राइभरलाई एउटा मान्छे छ त्यहाँ, अझ 2-4 जना मान्छे छन्, चढ्ने मान्छेहरू छन् भनेपछि उसले त्यो लिन पनि आउँछ त्यहाँ है। अब 2-3 महिना 2-4 हप्ता नौबिसेमा बस्यो, त्यसपछि फेरि फर्केर कलङ्कीमा आउँदाखेरि कतिपय चाहिँ अब डराएरै ओर्लिनुहुन्छ। एटलिस्ट के छ, उहाँहरू बालाजुबाट चढ्नु भएको कलङ्कीसम्म आइपुग्दा त फाइदा त छ नि, थोरै फाइदा भयो नि त। अब हुँदा नौबिसेसम्म हुँदा अलिक बढी थियो है, तर कलङ्कीमै फेरि फर्किसके पछाडि चाहिँ उहाँहरूले थेक्न सक्नुहुन्न फेरि। अब ओहो, अब त नौबिसेबाट त कलङ्कीसम्म आइसक्यो, अब फेरि यो त बालाजुमै पुग्यो भने त उल्टै म त भएको पनि ऊ हुने भयो भनेर ओर्लिनुहुन्छ होइन। त्यो बिचमा कतिपयले मार्केट यसरी टेस्ट लिन्छ कि मान्छेको, लामो समयसम्म टिक्ने मान्छेलाई पनि टेस्ट लिन्छ, छोटो समयसम्म टिक्ने मान्छेलाई पनि टेस्ट लिन्छ। छोटो समयसम्म टिक्ने मान्छेलाई उही कलङ्कीबाट स्वयम्भू, स्वयम्भूबाट कलङ्की गर्दै उहाँहरू उत्रिने चढ्ने भइसक्छ, त्यो छोटो समयको लागि होइन। तर लामो समयमा म अलिकति पर पुग्छु, अलि राम्रै कमाउँछु भनेर, म डडेलधुरै पुग्छु भनेर सोच जसले गर्नुभएको छ नि, उहाँहरूको लागि पनि परीक्षा लिन्छ क्या। किनकि नौबिसेमा पुगेको 2-3 महिना लगाउँछ, 2-4 हप्ता अथवा कति लगाउँछ, फेरि फर्केर कलङ्कीसम्मै आउँदाखेरि त कहाँ सहन सक्नुहुन्छ। तपाईँ सोच्दै हुन्थ्यो डडेलधुरा पुग्ने होइन, तर चाहिँ अब त्यहाँ पुगेर केही समय लिएर पनि फेरि नौबिसे नै के अरे कलङ्कीसम्मै आइसके पछाडि त तपाईँको त्यो चिच्याट अब त्यो तपाईँको त थेग्नै सक्नुहुन्न है, थेग्नै सक्नुहुन्न। र ए म कुरिरहन्छु भन्ने मान्छेको पनि हिम्मत चाहिँ फेल खान्छ क्या। त्यसपछि ओर्लिनुहुन्छ, एवं रीतिले फेरि गाडी चाहिँ जान्छ, नौबिसे पुग्छ, फेरि नौबिसेबाट मलेखु पुग्छ, मलेखुबाट यस्तै मलेखु पुगेको गाडी फेरि नौबिसे आउँछ, फेरि नारायणघाट पुग्छ, यस्तै गरी अलि ओरैसम्म पनि आउँछ है। कोही त नारायणघाटमा चढ्नुहुन्छ नि, नारायणघाटमा चढ्ने मान्छे पनि त म डडेलधुरातिर जान सक्छु, टाढै जान सक्छु भनेर चढ्ने मान्छेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि पनि परीक्षण लिन्छ कि। के भन्छ, नारायणघाटबाट फेरि नौबिसेसम्म आउँछ, त्यो 100 किलोमिटर वर पनि आउन सक्छ। अब कुनै चाहिँ मुगलिनसम्म आउँछ, 20-30 किलोमिटर 30-40 किलोमिटर वर आउँछ र फेरि नवलपरासी गइहाल्छ। तर कतिपय स्टकले एउटा न एउटा पोइन्टमा यस्तो परीक्षा लिन्छ कि त्यो धेरै वरसम्म आउँछ पुरै। त्यसमा चाहिँ हिम्मतवाला मान्छेको पनि हिम्मत टुट्छ कि, त्यस्तो हुन्छ यो मार्केटमा। त्यही भएर मार्केटमा कमाउनु नसक्ने, टिक्न जो टिकेर बस्न सक्नुहुन्छ, जसलाई त्यो सिस्टम थाहा छ कि म कुन ठाउँमा निस्किने कुन ठाउँमा म बाहिर जान्छु भन्ने कुरा जसले एकदमै ख्याल गरेर गर्नुहुन्छ उहाँहरूले मात्र मार्केटमा पैसा कमाउन सक्नुहुन्छ। त्यही भएर नर्मली त सक्नुहुन्न है, नर्मली त अझ चाहिँ एकदमै एकदमै गाह्रो छ। अझ नेपालमा त अझ सजिलो छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि नेपालमा सेलिङ छैन, बाई मात्र छ नि त। हामी खालि बाहिरमा जाने हो, यदि भएन भने हामी एक्जिट गरेर बाहिर बस्ने हो नि त। तर इन्डियातिर अरू मार्केटमा त सेलिङ पनि हुन्छ, तपाईँको उल्टो पऱ्यो भने त पैसा त तपाईँको त धोती न टोपी हुन्छ, त्यो त एकदमै डेन्जर हो त्यो। यहाँ चाहिँ अहिले हल्लाखल्ला चलिरहेको छ, अब सेलिङ पनि गर्नु पऱ्यो, बाई मात्र भएन भन्ने कुरा छ होइन, त्यो त राम्रै हो गर्न सक्नेलाई। तर योभन्दा रिस्की हुन्छ जसले यही मार्केटमा जुन बाई मार्केटमा मात्र पैसा कमाइरहन सक्नु भएको छैन, झन् सेलिङ पनि खुलेपछि त उहाँहरूलाई त त्यो धोती न टोपी हुन्छ, जाँदा पनि घाटा हुन्छ, कमसेकम उहाँ ओर्लिनुहुन्छ कुनै ठाउँमा र त्यहाँबाट सेल गरेर आउनुहुन्छ, फेरि आधी बाटो चाहिँ फेरि फर्केर जान्छ। दोहोरो कमाइ हुँदा त ठिकै हो, तर फर्किँदाखेरि त दोहोरो। अब जब बाईमै कमाइरहन सक्नु भएको छैन नि, त्यो त घरि उल्टो घरि सुल्टो हुँदाखेरि त्यो चाहिँ एकदमै समस्या हुन्छ होइन। त्यो चाहिँ एकदमै गाह्रो काम हो त्यो चाहिँ है, त्यो चाहिँ धेरै गाह्रो काम हो। र एवं रीतिले चाहिँ डडेलधुरासम्म पुग्ने गाडीहरू पनि यो हिसाबले चाहिँ पार गर्छ, त्यही भएर सबै मान्छेहरूको परीक्षा लिन्छ है। मैले आजको भिडियोमा यति मात्र भनेर टुङ्गाउँछु। फेरि साँच्चीकै अब चढ्ने बित्तिकै मानौँ न हामीले भनेको जस्तो भएन भने कसरी एक्जिट हुने त, अथवा चाहिँ नाफा गरिसकेपछि कसरी एक्जिट हुने भनेपछि कुन पोइन्टमा गएर एक्जिट हुने अथवा बाहिर निस्किने है। नाफा खाएर पनि बाहिर निस्किन जान्नु पऱ्यो, अथवा घाटा हुने भयो भने पनि बाहिर निस्किन सक्नु पऱ्यो। भनेपछि कसरी घाटा हुँदा पनि बाहिर निस्किने, नाफा हुँदा पनि बाहिर निस्किने भन्ने कुराको लागि चाहिँ म अर्को फेरि एउटा भिडियो बनाउँछु, किनकि यो भिडियो फेरि एकैचोटि गर्दा हजुरहरूलाई बुझ्न गाह्रो हुन्छ होइन, लामो पनि हुन्छ। त्यसै भएर चाहिँ म अहिलेको लागि यो भिडियो यहीँ नै कम्प्लिट गर्छु। फर्दर भिडियो हेर्दै गर्नुलाई एकदम इन्ट्रेस्टेड छ र यति कुरा नजानिकन मार्केटमा टिक्न पनि सकिँदैन, पैसा भए पनि हुँदैन, त्यो साइकोलोजिकली डेभलप नभइकन हुँदै हुँदैन। जस्तो एक दुई दिन मार्केट घटिरहेको छ, मलाई कुनै टेन्सन नै छैन, मेरो पनि पोजिसन छ तर टेन्सन छैन, घटिरहेको छ नि थाहा छ नि, मार्केट is always right है। अब म निस्किने मलाई थाहा छ कुन ठाउँमा म निस्किन्छु भन्ने कुरो थाहा छ, मलाई अलिकति घाटा खान्छु म, घाटा त खानुपर्छ यदि निस्क्यो भने, किन मार्केट हाम्रो हातमा छैन, हाम्रो हातमा त केही पनि छैन, हामी त त्यो गाडीमा बस्ने मात्रै हो। अब त्यो ड्राइभरले कहाँ लान्छ लान्छ थाहा छैन हामीलाई, त्यो ड्राइभर यस्तो त्यो बहिरो ड्राइभर हो, त्यो बहिरो पनि हो, अरू कसैको सुन्दैन उसले, डन। अब त्यो मार्केट त्यो गाडी त्यस्तो खालको हो। त्यही भएर हामीले चाहिँ मार्केटले जे भन्छ त्यही गर्नुपर्ने हुन्छ होइन। र अब अहिलेको लागि चाहिँ मैले भिडियो यहीँ कम्प्लिट गर्छु। तपाईँहरूलाई मेरो भिडियो यो मन परेको छ भने फर्दर भिडियो यस्तै हाल्नुको लागि चाहिँ हजुरहरूले लाइक र एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि हजुरहरूले नयाँ नयाँ भिडियो पाउनुहुन्छ, किनकि मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई थाहा हुन्छ, नत्र भने सब्सक्राइब नगर्दाखेरि थाहा हुँदैन, अलिकति फेरि लामो समयसम्म डिस्टर्ब हुनसक्छ। त्यसैले म यो भिडियो यहीँ कम्प्लिट गर्दैछु। हस्, धन्यवाद।